विजया दशमीको अर्को दिनदेखि आफ्नो परम्परा र संस्कृतिलाई संरक्षण र जगेर्ना गर्दै 5 दिनसम्म गुल्मी, अर्घाखाँची, प्युठान आदि जिल्लाहरूमा सराय नाच खेल्ने गरिन्छ। पञ्चै बाजाको धुनमा नाच्दै रमाउँदै खेलिने यो नाचलाई हेर्नका लागि विभिन्न ठाउँहरूबाट मानिसहरू आउने गर्दछन्। मनोरञ्जनका हिसाबले साथै व्यापारिक दृष्टिकोणले सराय नाचलाई प्रत्येक गाविसमा दिनै पछि मेला आयोजना गरी खेल्ने गरिन्छ। जसअनुसार एकादशीको दिन गुल्मी जिल्लाको इस्मा रजस्थल गाविसको इस्मा मैदानमा यो मेला आयोजना गरिन्छ। यहाँ छिमेकी जिल्ला बागलुङ लगायत विभिन्न गाविस तथा सदरमुकामसम्मबाट समेत मानिसहरू मेला हेर्न उपस्थित हुन्छन्। पूर्णिमाको दिन गुल्मी जिल्लाको अर्जै गाविसको पोखराबारीमा आयोजना हुने सराय नाचलाई विशेष मेलाको रूपमा मानिँदै आएको छ। अर्जैको सराय भनेपछि हजारौंको संख्यामा मेला हेर्ने दर्शनार्थीहरूको ओइरो लाग्दछ।
विदेशमा बसोबास गर्ने यस भेगका दाजुभाइ दिदीबहिनीहरू समेत यसै मेलालाई केन्द्रबिन्दु बनाई यहाँ आउने गर्दछन्। यस्तो संस्कृति र परम्परालाई संरक्षण, प्रवर्धन र जगेर्ना गर्नका लागि राजनैतिक, शैक्षिक एवं सामाजिक क्षेत्रका व्यक्तित्वहरूको एउटै धारणा यसलाई निरन्तरता दिनुमा प्रतिबद्धता रहेको पाइन्छ।
म चाहिँ हाम्रो गाउँघरतिर दसैँमा नगएको धेरै वर्ष भइसक्यो, अझ सरायको बेलामा नगएको चाहिँ त दशकौं भइसक्यो। तर मलाई अझै पनि झलझल्ती सम्झना आउँछ आफ्नो बचपनदेखि कस्तो रमाइलो दसैँको सरायको नाच हुन्थ्यो अमरपुरमा, घमिरमा, अर्जैमा, इस्मामा, धुरकोटमा जताततै। त्यो संस्कृति अझै रहिरहेको होला कि बदलिसक्यो होला कि विलोप हुन लाग्यो होला कि भन्ने मलाई डर पनि लागेको थियो। यो भिडियोमा चाहिँ होइन, हामीहरू कहाँ त त्यो संस्कृति राम्रै रहेछ, बचि नै रहेको रहेछ, संरक्षण भइरहेको रहेछ, मान्छेहरू अझै पनि कस्तो रमाएर सौहार्दका साथ नाचगान गर्दो रहेछन् भन्ने देख्दाखेरि मलाई धेरै खुसी लाग्यो। हाम्रो संस्कृतिका कति राम्रा पक्षहरू छन्, यस्ता सुनौला पक्ष जसले चाहिँ आपसमा मेलमिलाप ल्याइदिन्छन्, सौहार्द ल्याइदिन्छन्। दसैँ पनि सराय पनि त्यस्तो उत्सव हो। त्यो संस्कृतिलाई हामीले जोगाइराख्नु पर्ने जोगिरहेको रहेछ। मलाई त अति खुसी लाग्यो।
म रूपन्देही बुटवल नयाँ मिलदेखि
के का लागि आउनुभएको त?
यहाँ यो जात्रा हुन्छ भनेर जात्रा हेर्नको लागि इच्छा लागेर आयो।
कालिका थाना मन्दिरमा पाडो देवीलाई भोग चढाइन्छ। त्यो चढाएपछि सराय उहाँलाई निकालेर पोखराबारी स्कुल छिम सराय खेलिन्छ।
मेरो नाम कृष्ण घिमिरे, मेरो घर चाहिँ बागलुङ जिल्ला, यहाँदेखि टाढा नै पर्छ, 5-6 घन्टाको दूरीमा पर्छ। अनि म चाहिँ यहाँ मेरो मामा घर पनि यहीँ भएकोले र पूर्णिमाको मेला यहाँ विशेष महत्त्व राख्ने, ऐतिहासिक महत्त्व राख्ने एउटा मेला हुने भएकोले त्यसको पनि दर्शन गर्नको लागि र हेर्नको लागि आएर।
अर्जी गाविसमा पूर्णिमा मेलामा विगतको जस्तै धेरै चर्चा, यो मेलाको चर्चा भएको छ। यो मेला हेर्न हामी पनि काठमाडौँबाट आएका छौँ।
म ओमानदेखि आएको दसैँ मनाउने सिलसिलामा हामीहरूलाई सबैलाई थाहै छ, दसैँ भनेको हाम्रो सबभन्दा ठुलो चाड हो।
केरी कति रुपियाँ किलो?
यो 180 रुपियाँ किलो।
180 रुपियाँ किलो।
हजुर।
कति किलो मैदा बेच्ने तयारी छ आज?
आज त्यस्तै 20-25 किलो मैदा बेच्ने तयारी छ।
यो दसैँभरिमा व्यापार कति जति होला तपाईँको अनुमान?
50-60 हजार होला अनुमानमा।
तपाईँ आफूको एक्लै?
एक्लै।
यो छल्दीपना निस्ती यो लगायत यो एरियाको छपनी क्षेत्रको यो अन्तिम मेला हो, जहाँ हजारौँ मानिसहरू आउने, नाच हेर्ने र नाचमा सहभागी हुने काम गर्छन्।
हिन्दूहरूको महान चाडको रूपमा मनाइने दशैंको अवसरमा खेलिने यो नाचले संस्कृति र परम्परालाई त झल्काउँछ नै, साथमा टाढा टाढा रहेका आफन्तहरूलाई एकै ठाउँमा भेला गराई मनोरञ्जनका साथै मेलमिलाप र आपसी सम्बन्धलाई अझै प्रगाढ बनाउने कडीको रूपमा यसले महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ।